यो बिहान बिहानै उठेर जाडो, यति जाडोमा चाहिँ हामी फर्स्ट टाइम चिया खान जाँदैछौँ आज होइन। त्यही पनि अनि त्यहाँदेखि यो बिहानै उठेर फर्स्ट टाइम हो नि त।
बिहान।
अनि कति त अनि हाम्रो लागि बिहान होइन, 6 बजीसम्म काम हानेर आइस बिहान हो नि त अनि।
भात खाने बेला भइसक्यो।
जे भए पनि अनि रेस्टुरेन्ट खुल्ने 11 बजी, अनि कति जान्छ अनि चिया खान जाँदैछ हामी चाहिँ बिहानै। अब यो जाडो यस्तो छ, मौसम पनि पुरै।
क्यामेराबाट हेर्दा नि त।
हँ? तर हिजो पनि खाएको, हिजो बेलुका पनि चिया खाएको, तर त्यहाँको चिया मिठो हुनु पऱ्यो है।
मलाई खोकी लागिरहेको थियो केटा हो, टेक केयर भन।
त्यसले यो कसो केही अलि बढी खोकी लाग्छ नभन होइन, अलि खोकी कम होस् भन गाइज।
आया डराएर जा चेक गर्न जिमुसीमा जा भनिदिन मलाई त।
ए।
बुलेट उति खाएर के।
ल ल ल, अस्ति मैले भनेको थिएँ नि, खासमा चाहिँ सरको फ्रीमा खाने होइन यो सबै।
कसका फ्री? मैले नेपालबाट 15 15 जति
3500 रुपियाँ, 3500 रुपियाँ ल्याएँ।
फ्रीमा। खै हेरौँ त 3500, खै हेरौँ त, खै हेरौँ न 3500।
लक्ष्मीको अनुहार देखाउनु हुन्न क्या यस्तो भिडियोमा, प्राइभेट।
किन देखाउनु हुँदैन? हिजो लाइभमा त देखाएँ मैले।
त्यो लाइभमा देखाउने त्यस्तो देखावटी पैसा भनेको केही क्षणको लागि हो।
हे हेरौँ त ल, पैसा कस्तो रहेछ, नोट हेरौँ त।
नाम।
नोट हेरौँ न, खोइ हेरौँ त नोट।
देखाइदिनुहोस्।
3500को नोट।
यो 3500 त हो यो। कति पावर छ यसमा? यो भएन भने त्यहाँ खानै जानु पाइन्न। अनि च्यातिम त यहाँ सबै फर्किनु पर्छ।
अरू त को च्यात्ने मान्छे अनुहार हेर न यतापट्टि फेरि।
चारजनाले च्यात्यो भने त टमाटर।
अन्त ठ्याक्कै तिर्ने बेला सबै खाइसक्नु, तिर्ने बेला चाहिँ च्यातेर त्यही सुहा गरेर जानु रे कि। म चाहिँ सुरुमै भइसक्थेँ त्यहाँबाट।
यो 3500 काट्यो भने त एभरेस्ट र गोर्खाली किचनलाई घाटा हो नि त। यो पछि कलेक्ट गरेर दिने हो कि गएकोलाई, अनि पैसा दिन्छ।
अनि कति भएछ नि त्यहाँबाट दिने होला कि त्यो चाहिँ, अनि त्यही होला, जेसुकै होस् न।
मलाई त सुरुमा त डर लाग्यो, त्यो पास भएको भएकोलाई मात्रै होला भनेर ए टाउको छापेको, पछि त
फोक्सी तल आइथ्यो होला है।
यहाँ देखाइदियो।
दुलुले मात्रै पायो भनेर नाक खुम्चाउँदै थियो। हुन त नाक त खुम्चाएको थियो रिजल्टको बेलामा।
त्यो त अब अलिअलि टेन्सन भयो।
धन्न उनीहरू 89 आएर चाहिँ फेल हुनु भएन कि उहाँ फेरि।
त्यो चाहिँ भएन। त्यो चाहिँ 5 मार्क्समा पुग्यो धेरै खुसी लाग्छ। 1 मार्क्समा।
पास भएको भए चाहिँ के गर्थ्यो होला? नाक खुम्चाउँदै।
दुई मान।
म त पास भएँ।
हाम्रो लेभल परिसक्यो।
अब 3500को साटो अब यहाँ कति हुन्छ?
30 आए पनि।
23,500 हुन्छ।
त्यो बिचरा दुई मान खर्च गर्न नि नाक खुम्चाउँथ्यो कि।
त्यो हो र, एकचोटि 19 भयो होला है त्यो फेल भइस भन्दाखेरि, ओहो, त्यो सिधै दुई महिना पुग्यो होला है दिमाग त।
होइन, दिमागले के भयो, जिन्दगीले के गरायो भने जिकेलाई पास गरायो, ओहो बनायो, फेरि फेल गरायो। अब
अनि त्यहाँबाट उतापट्टि फेल भएको भए कि पास भएको भए, ओहो, दुई मानले झड्का हान्थ्यो फेरि उता।
तर हामी पास भएको भए लास्ट राम्रो हुन्थ्यो कि किन थाहा? जिकेन पास भइसकेको थियो, अनि एमसी पास, अनि टोइकमा नि पास हुन्थ्यो लगभग।
टोइकको काम छैन अहिले तेरो।
टोइकमा त होइन।
टोइकको काम छैन अरे।
अहिले चाहिँ काम छैन, अहिलेलाई काम छैन भने कि पछि दिन एक्सपायर हुन्छ अरे भने।
एक्लै जाने हो अरे भने।
त्यही त हो नि, एक्लै त हो नि।
जानी पर्न सक्छ अरे।
त्यो यस्तो रहेछ कि मैले बुझाउँछ रे, पिटी जस्तो रहेछ कि।
बरु यस्तो यस्तो दिएर आइल्स गरेर गइदिनुपर्छ क्या हो।
अहँ।
तिमीलाई त सिधै एयरपोर्टमा निकाल्छ होला। जापान त बल्ल बल्ल छिन।
मेरो पिटीको बरु अहिलेसम्म सर्टिफिकेट एक्सपायर भएको छैन होला, बरु त्यही लिएर जानुपर्छ कि अस्ट्रेलियातिर।
किन धेरै जोत्नु कि होइन, अस्ट्रेलियाको लागि मैले पिटी ट्राई गरेको थियो भनेर त हामीले मैले एन्फो पास हुनलाई एक्जाम दिया भने जस्तो कुरा।
ल, यहाँ छ त सर्टिफिकेट, बोल्छ त सर्टिफिकेट भाइ?
बोल्छ, हाम्रो पनि बोल्छ।
के बोल्छ भाइ, देखाउ त।
जिकेको छ सर्टिफिकेट।
सर्टिफिकेट किन के गर्छ जिकेनले? तिमी नेपाल गएर आउँछ जिकेनले?
जिकेनले हाम्रो त्यो हुन्छ।
जिकेनले केही नै हुनेवाला छैन त्यहाँ, पास हुनुपर्छ सबमा। ल, हामी आइसकेको छु नेपाली पसल चिया खानलाई। नेपाली पसल चिया खान आउने हो नि त यहाँ आएर चाहिँ, तर अलिक कुर्सी पुग्दैन कि, एक मानको बिट हाने यहीँ बसेर। अब यहाँ खोइ कुन हो यो कुर्सी लिएर बस्छ।
पैसा सबै सकाइदिने यिनीहरू। तपाईँ चाहिँ के
गर्नु यहाँ बस्नु न, यहाँ बस्नु।
डुकुन्डा जस्तो जहिले पनि। यहाँ बस्नु सक्दैन, अट्दैन।
ल।
भाँडै अट्दैन। पहिले सोच्नु पर्यो।
अस्ति यहाँ, हिजो यहाँ कतिजना बस्दा?
जतिजना बस्यो नि के त, अरू बसेको हामीले हेर्नु पाइन्छ त यहाँ?
पाउँछ त।
पाएर के गर्ने?
पाएर हेर्ने।
मिल्न पर्यो नि यहाँ।
मिल्छ त अब।
ठाउँ कसरी मिल्छ?
थाले यत्रो ल्याउने हो त, चियाको भाँडा कत्रो
यस्तो भएपछि चाहिँ
1, 2, 3, 4, 5, 6, 7।
यस्तो यस्तो भनाभन गरेपछि चुनाव आएको आएको जस्तो लाग्छ कि। यस्तै हुन्छ नि।
चुनावको बारेमा बोल्नु न तपाईँ।
चुनाव
दाइ, तातो पानी ल, तातो पानी। हजुर।
दाइ हिजो कता हुनुहुन्थ्यो? दाइ हिजो देखिनँ त अलि।
यहीँ हुनुहुन्थ्यो त।
होइन, दाइ हिजो थिएन।
दाइ नभएर म हिजो आउँदै होइन, आज आएको थियो।
ए दाइ यहीँ भित्र हुनुहुन्थ्यो, मैले रेड बुल कति कुन हो त्यही सोधेँ।
हजुर।
के खान्छस् भने त भनाइ।
होइन।
म त के नि खाँदिनँ।
मलाई तातो पानी।
चिया बनाइदिनु न सुरुमा, पहिला चिया चाहिँ लास्ट यो कन्टेन्टको लागि भने चिया खानु पर्यो।
कन्टेन्ट।
दुईटा, तिनवटा, चारवटा।
म जाँदै हो, म चारवटा।
म नखान्छु।
चारवटा।
चारवटा।
थैत, यस्ता मान्छेहरू खाने यार।
यसो पहिला सुरु चियाबाट सुरु गरौँ न भनेर केटाहरू ल तपाईँहरू पानी
भरे खाएर आइएको चाहिँ।
पानी भयो दिनु दाइ दुइटा।
बिहानै केही हुँदैन होला बिहानै, अनि त्यही भएर।
के अरू पच्दैन।
अनि यहाँ केटाहरू मान्छे चिया खानु भएन एक रुममा बसेर।
घाँटी पोल्छ कि सबैको एउटै बानी हुन्छ।
कसरी घाँटी पोल्छ चियाले? चियाले त घाँटी पुगिहाल्छ निल्ने बेला।
तपाईँ पाइल्यान्डमा आउनु भएन कि? पाइल्यान्डमा आए थाहा हुन्थ्यो। चिया कतिको खान्थ्यो भनेर।
अँ भने।
दुन्नु पनि थियो तल त हामी चार पाँच
किन? थिएन, हामी तिनजना मात्रै थियौँ। पाँचजनाको त अनि सामानै लिएर जाने नि, अब हाम्रो घरमा पनि तरकारी सकिरहेको थियो। होइन? के छ?
त्यही हो। किन राख्ने त? त्यो पैसा फिर्ता आउने नि
ल चिया खाऊँ ल पहिला।
केटाहरू मगाउनु त अनि के?
ल हामी चाहिँ रेस्टुरेन्ट आएर आज धेरै बजी चिया खाएको है। यहाँ आएर चाहिँ खाने चिया पनि आइसक्यो, खाऊँ ल। चिया खाऊँ न पहिला। दिदी त बिहानै आउनु रहेछ त।
दिदीहरू मगाउन सेकुवाहरू खाने भए होइन?
What's that यार, मैले एउटा एक भेटेको। ल खाउँ चिया खाऊँ ल।
अनि पोर्क सेकुवा एन्ड खाउँ, अनि त्यसपछि खाउँ है।
बिहानै खाली पेटमा चिया खाएको आज चाहिँ धेरै पछि नै। मिठो छ है पुरो एकदम। हँ? पानी कसले राख्यो र यो? मैले राखेको र? केटा त पानी आएन त कसैले।
मेरो त कालो कालो चिया हो।
हँ? मैले चिया खाइ पानी खानुहुन्न।
पानी फोहोर छ भने।
त्यो नखाऊ त। अब आज चाहिँ अब चिया खाने गरी आइयो होइन, खाना खाने गरी, चिया खाने गरी मात्र आउनुपर्छ कि।
त्यस्तै ठिक छ तर।
ल।
चिया मात्रै खाएर आउने।
थेट। जब दुई कति 250 होइन चिया।
मेरो नियमको भनेको।
ल हाम्रो अर्डर आउँदैछ बिस्तारै बिस्तारै। के हो यो?
Chicken chilli.
हो ए हो के अरे बाहुनहरू सुँगुर खाएको छ अहिले।
बाहुनको चाहिँ मुखै होइन होइन।
अहिले जमाना खराब छ।
यो मासु धेरै गल्यो हो।
होइन, यस्तै हो यो।
खुन खुन लाउने बानी चाहिँ कहिले नसुध्रिनु। त्यो सानो सानो बच्चाहरू यो के भएको, यो किन यस्तो भएको?
अगाडि खाना पछि झ्याप्प उद्देश्य भनेको त्यो सकेपछि बोल्ने हो क्या।
त्यस्तो होइन, म जहिले त्यस्तै हो।
त्यस्तो गर्नु
कत्रो पिस हो मासु पनि।
पछि ससुराली त्यही बानी हुन्छ, ए ज्वाइँ त किचकिचे रहेछ भनेर।
भनौँ न त, म त भनिहालेँ, म कम्प्लेन तर उहाँ चाहिँ नगरौँला होइन, तर मिठो छैन भने चाहिँ मिठो छैन हो कि। त्यसै हो नलाग्ने मेरो।
धेरै किचकिच गरेर
बुढी बिहे गरेर फेरि बुढीले बनाएको खाना कहिल्यै नरुच्लाने।
हो ल, तँ आफै बनाएर आएको छोरा भनेर भन्थ्यो नानी।
भारी आफूलाई मैले गरेको के मन पराउँदो रहेछ।
म बनाइहाल्छु नि, कि म बनाउँदिनँ?
अँ भ्याउँछ होला, अहिले भने जस्तो सजिलो हुन्छ होला।
जे भयो भने उसलाई मैले विदेश ल्याएँ भने उसले उनी काममा जान्छ, म नि काममा जान्छ, जसले भ्याउँछ त्यसले गर्ने त हो नि।
ए, विदेश ल्यायो भने ल्याउने सोचमा।
अब ल्याउँछु कि ल्याउँदिनँ के थाहा त, ल्याएँ भने भनेको त नल्याए।
यस्तो तर यस्तो बानी चाहिँ हटाउनु पर्छ क्या, त्यो जे कुरामा नि किचकिच गर्ने, मासु ठुलो भयो सानो भयो।
अनुचितै बानी भन्छ कि।
बुझाउनै नसक्ने।
घरमा त्यस्तै त्यस्तै हुन्छ घरमा पनि जहिले। आलु बिना त तरकारी केही होइन कि मेरो लागि त, तरकारी नै होइन कि मासु हुनु पऱ्यो।
त्यस्तो हो होइन। फोनबाट धेरै यसो हल्लाउनु अल्छी लाग्यो। मैले बुद्धि आएको भए पहिला होइन, मैले त्यही 11 प्रो म्याक्स चलाएर बरु ऊ चाहिँ किन्नुपर्ने छ कि बरु होइन, गोप्रो
ल्यापटप गोप्रो। गोप्रो त सस्तो पर्ने रहेछ, 37,000 पाइने रहेछ।
टक्क यहाँ राखिदियो पुरै यस्तो। त्यो गोप्रो होइन, अर्को त्यो कुन छ कि एउटा, एकछिनमा हेर्छ है त।
त्यो यत्रो सानोवाला।
उसले दुईटा काम गर्छ।
ल फाइनली खाना आइसक्यो हाम्रो चाहिँ। अब टक्क लाएर खाना खानु पर्ने हुन्छ होइन।
चिनाएको मान्छे फेरि।
यहाँबाट केटाहरू हात धुन गएको छन् मान्छे,
ओ निर्मल,
के हो?
खाना।
मटन हो।
यता केटाहरू खाना खान्छन् पुरै।
ए
ओहो हाम्रो साथीमा ऊ मटन किन
कहाँ मटन खान्छ त? मटन खाँदैन तिमीले?
उसको एलर्जी हुन्छ अरे।
मटनले
मटन खाँदैन तिमीले?
यसो त्यस्तो नि हुन्छ है मान्छेलाई मटन खाएर एलर्जी हुने कि पुरै।
म पनि
मटनदेखि चाहिँ एलर्जी रहेछ।
ल टक्क खाना खाइदिउँ यहाँ चाहिँ होइन।
यता यता दिदी एउटा
अब
मरेर हेरेको थियो।
लाइक खाउँ खाउँ खाउँ, यहाँ बस्छ मोटे,
किन त्यहाँ किन नसक्नु?
त्यहाँ तिम्रो खवाइ अलि राम्रो हुन्छ नि त्यहाँ।
मेरो खाऊ
त्यो भित्र 13मा 13 रहेछ है।
यतिमा खाँदिनँ है मैले, जाँदैन।
अनि त्यसपछि तपाईँ कसको साइडको भन्दाखेरि केटीको साइडको।
म
यो त 13
ल खाउँ है साथी हो।
मलाई फेरि यो प्राउनै हुन्छ, यो प्राउन यो फेरि कस्तो नराम्रो चिज रहेछ नि।
पापा
नराम्रो त्यहीँ एड्रेस गर न अब।
यता बस्ने ठुलो मान्छे यता बस्यो नि।
ए ला, मैले झन्डै छेकिदिएँ क्या।
ल खाउँ है, ल सुरु गर। मलाई त के कुरो नि, उ त्यो चाहिँ खान्छु दिनु उ त
म प्राउन ल्याउ त, प्राउन खान्छु, किनभने मलाई यो प्राउन चाहिँ लाउने कुरा थिएन मेरोमा नि, लगाइदियो न।
किन भयो के गर्नु कुरो एउटा भन्दाखेरि यहाँ नजिक राख्छु। ल
तिमीले भातै खान्न,
भात त म पनि थोरै खान्थेँ यार,
ल दुई नै गर्नुहुन्छ।
एउटा यही हो थप्दिनँ मलाई।
उता बस्नु सर तपाईँ।
मिठो खा। त्यो पनि जोड्नु पर्ने खाएको के?
यो चाहिँ एभरेस्टमा हो। यसको प्राइस चाहिँ जम्मा जम्मा भन्ने कि धेरै भन्ने
किन धेरै हो नि यहाँ भन्नु न, ज्यादा त्यति अनि
1300 रुपियाँ हो। 1300। अब अहिले चाहिँ कागती पनि थप्दो रहेछ है गाइज।
नयाँ
अब यस्तो घोल्छ। म चाहिँ लेफ्टी हो होइन, कति प्रायःलाई थाहा छैन होला।
बच्चादेखिबाट खाएको भिडियो छैन आज खाएको नि। हजुर जहिले लेफ्टी हो त, म नि सुरुमा लेफ्टमा खान्थेँ।
अँ नि साथी, म लेफ्टी हो नि। होइन, मम्मीले चाहिँ पिट्नुहुन्थ्यो, दाहिनेले खा भन्थ्यो।
मेरो पनि लेफ्टी।
अनि जहिले भात खाने बेला चाहिँ अनि देब्रे उचाल्थेँ।
गोलले त अनि खुट्टाले खाइरहेको त।
के गर्नु होइन, हातले खाने हो मटन त, चिकनको चम्चाले खाने।
खोइ बाहुन भन्थ्यो, अब खाऊ
किन
ग्रिल्स र ग्रिल्स।
तिमी भ्लगमा त्यस्तो गर्छौ अनि फोहोर चाहिँ फेरि त्यस्तो गर्छौ भने चाहिँ अनि तिमीलाई तिमीबाट के सिक्छ मान्छेले?
ओके,
अनि मलाई मिसमा तरकारी एकदम छ।
साँच्ची झ्याप्पा खाइदिइहाल्ने हो नि। खानेकुरै हो, खानेकुरो हो र।
होइन अब घाँटीबाटै जाँदैन भने त
च्यातेर हान्नु।
खाएन कि भनौँ न होइन।
कहाँ चिनेर खाने
यो तामाको अचार चाहिँ चट्ट मिठो लाग्दैन, अमिलो पुरै।
यो भ्लग आउँछ कि आउँदैन थाहा भएन मलाई।
अह
आउँछ एभरेस्टमा भात खाएको भनेर।
ढुक्कै आउँछ।
त्यसै म थोरै खाना खान्छु।
आफू जाँदा दुरै त्यति खाने हो भने के त्यहाँ भए चाहिँ खानु नखाने हो र?
अँ तपाईँ नि क्यामेरामा छुट्टै छ, रियलमा छुट्टै हुनुहुन्छ,
रियल लाइफमा
रियलमा कस्तो हो
अर्कै हुनुहुन्छ नि।
अलि धेरै संस्कृत बोल्नुहुन्छ।
संस्कृत त अब त्यो
संस्कृत बोल्ने मान्छे त्यहीँ निक्लिन्छ त, किन निक्लिन्छ भिडियोमा त?
खान्छ है।
मिजो इरेते ए इरेते भन्छ होइन।
यो सागै धेरै पछि साग हामी कति भुन्न खाएको
एक हप्ता
है। साग खानुपर्छ यहाँ जहिले नि।
मनोकामना दिँदा यस्तै हुन्छ नि कतिलाई बाटा बाटा।
भन न।
दिदी खाना ल्याइदिनु न। हजुर।
मलाई आज त यतिमै हो। होइन, भोक लागेन क्या आज।
मानि खाना भयो, छोडिदियो।
हिजो अलिकति
हिजो
400 ग्राम चाहन खाइदियो।
400 ग्राम
के चाहिँ
भात खाएको रे।
चाहन के चाहन।
कसो हो यो?
के
बुढो बुढो नखा भने
बुढो आफ्नै तारमा काम गरिरहेको थियो, मैले ट्याक्क हालेर बनाइदिइहालेँ। हाल्दाखेरि चाहिँ हिँडिरहेको थियो।
केटाहरू रुममै खाएर आउने, के अरे होस्टेल होटलमै, होस्टेलमा खानु पर्दैन है।
काम गर्ने ठाउँमा
घिउरा खाने हो?
पानी
पानी पानी खाने
यहाँ छ कि यहाँ
दिदी, पानी पनि ल्याइदिनु है।
यहाँ छ कि
हो the phone.
यहाँ फोन छ अलिकति।
एकछिनको लागि समाप्त ब्रेक हुँदैछ यहाँ।
किन ब्रेक हुनु र?
खाना आएको छैन नि त।
ए खानालाई चाहिँ ब्रेक।
हजुर, यहाँ मान्छे छन्, हाल्ने मान्छे भन है, तिम्रो कति हाल्ने हो?
दाजुलाई हालिदिनु, मलाई हालिदिनु न।
यहाँ भिडियो पनि भइरह, उसले हाल्नुहुन्छ अरे। उसलाई हाई हेलो भनिदिनु दिदी।
दिदी भयो। अँ
हेलो हेलो हाई गाइजहरू, ए हेलो हेलो है, ल खाना खाना आऊ एड्रेस परिहाल्छमा भनिदिइसक्यो।
ए त मैले भनिदिइसकेँ यहाँ राम्रो छ एन्टरटेनमेन्ट।
औ खै कता कता हो हेर है, मैले हालेको छु है, त्यहाँनिर ल्याइदिनु होइन।
हाल्न चाहिँ हालिदिनु। मलाई नि अलिक पुगे जस्तो भएन अलिकति
मासु एउटा चिकन थप्छ।
होइन। राम्रो हुनुहुन्छ है दिदी चाहिँ, दाइ पनि राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, तर बिहे गर्नु भइसक्यो त्यही भएर।
आँखा नलाउनु होला भने।
दाइलाई चाहिँ दाइ ह्यान्डसम हुनुहुन्छ। यो खोलेको चाहिँ लगभग
10 इयर प्लस भइसक्यो कि।
हामी पनि खोल्न लाग्यो रेस्टुरेन्ट होइन, त्यही भएर बुझ्दैछौँ खाना खाँदै होइन।
खाना कस्तो बनाउनुपर्छ भनेर भने। ल त
ए जान लाग्छ साथी? ए ल, मैले उहाँको दाल हाल्दै फेरि तपाईँले सोच्नु होला ए भयो खाने बेला कति बोल्यो होला, फेरि यो काले ढ्याक्से मैले खाने बेला कति बोल्छ भने खान्छु बरु
खाना खाने बोल्ने त हो।
लाइफ।
खाना खाने बेला बोल्ने होइन, पहिला खाना खाने अनि बोल्ने।
ए यार यो त भ्लग हो नि त भाइ, फुडी हो नि त, खानु मात्रै गुङ्गा लाटो त जन्माइदेखाइन त बाबुले।
हो नि त अनि किन नबोलिकन के 10 मिनटसम्म नबोलिकन रेकर्ड गर्नु, कफा कफै खानु अनि।
अब डाइटिङ हो।
तर यता जापानमा चाहिँ यो मासुहरू हुन्छ नि।
यो चाहिँ कट गर ल, होइन ल साथी, होइन अब मागिहाल्यो, अब फेरि अब यो कुरा अब कट गर है, यसमा अलिक टुट गर ल।
लगाले भइसक्यो ल यता अब कुरो बिर्सिनु बिर्सिनु।
तपाईँ त बिर्सिनुहुन्छ नि फेरि।
ल ओके ल यहीलाई नै गरौँ। यो मासु चाहिँ ठ्याक्कै अरू चाहिँ के ठिक छ अलि जापान अलिक बोका बोका गर्नु हो यसमा चाहिँ।
ए थपिदिनु लाग्यो,
यता यता दाइ,
यता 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 यता।
दाइ यो हटाइदियो।
थोरै खाना ल्याइदिनु न त। यहाँ भ्लग भइरह, हेलो भनिदिनु होला।
गइसक्यो, ठिक छ ल, दिदीले भन्नु भइसक्यो मेन मान्छेले।
अब सोल खानुपर्छ सोल।
नेपालमा भए तर 1300को त सोल्टी मोड होटेलमा गएर खानु मिल्छ होला।
मजा आयो। 1300को पनि लेभल छ नि त फेरि।
भेराइटी।
दाल कसले भयो? के यही छ दाल।
ए खाऊ न दाल, म खान्छु त। अनि भिडियो बनाइरहेको बेलामा यो टेन्सन गरेर छ है, के चिज गर्ने क्या, तिमीलाई मात्रै एक्लै गर्नुपर्छ अब।
कता खाना खानु?
मलाई पुगेको छैन,
यता यता अलि
अलिक धेरै। हस् हस् हस्, भयो भयो, सबलाई भइसक्यो, मै मात्रै अलि लगाउने भनेको।
अरू कतै?
ल दाल ल्याऊ।
दही खाउने हो,
अलिक गुगलले मनपर्छ होइन खाना चाहिँ।
दही खानुपर्छ नि। ए ला अब के युवाले म याद गर्छु
जे होस् मिठै छ है।
युट्युबमा हाल्ने कि टिकटकमा हाल्यो?
मैले यसरी राखेको छु भने जहिले पनि युट्युबमा हाल्छु कि, यसरी राखेको छु भने जहिले टिकटक हाल्छु।
टिकटकमा चाहिँ
ए ठुलो कुरा सिकाउनु भयो।
ए
हामी त टिकटक त यस्तो पारेर पर्छ
हरेक बोलीको रेकर्ड हुन्छ क्या, टिकटक जस्तो हुन्छ त।
अँ है।
ए यो मासु झोला खाऊ न, यहाँ झोला खाऊ न, यो मासु कि
खान्छु,
म त खाएर खाऊ।
मैले खान्छु। म चाहिँ डाइटमा छु, त्यही भएर राति चाहिँ खान्न।
के को साइडमा
तिमी खानु तरकारी
मेरो तपाईँ पनि बोल्नुहोस् न,
भात चाहिँ खाँदिनँ म होइन, मेरो फाल्दिनँ, अरू चाहिँ पुग्यो मलाई।
तपाईँ पनि बोल्नुहोस् न नि भिडियोमा।
के भन्नु त्यहाँ अनि
सोध्नु न तपाईँको अब कन्टेन्ट, तपाईँले मलाई जवाब क्वेसन सोध्नु, म एन्सर दिन्छु।
अनि खाँदैछ त, खाइसकेको छ नि त अनि।
खाइसक्यो, खाँदै खाँदै सोध्ने नि।
अँ त्यो उयोलाई
भ्लगर फुड हेर्नु न, फुड भ्लग म कति हेर्छु। त्यस्तो मिठो मिठो खाना चाहिँ बोलायो भने सबैले यो देखेर चाहिँ हामीलाई चाहिँ फुडको
हामीले आज गरे कि फुडको लागि चाहिँ।
अबदेखि हामी फुडकै मात्रै गर्ने ल।
किचनमा गुन्द्रुक पकाएको
तपाईँले खुवाउन लगिरहनु न, के त मन पराउँछ कि मैले खाएको थिएँ सबै।
तपाईँको खुवाइ देखेर त खाउँ खाउँ लाग्छ।
बेन्तो खाने अँ भाइलाई बेन्तो अरे।
यहाँ खाएकै मासु खानु न यी, म त पुगिसक्यो। जो यो जापानमा चाहिँ जहिले फ्रोजन मासु पाइन्छ। खसीको मासुमा चाहिँ के हुन्छ भने अलिकति खसीको मात्र नभएर अरू अरू मासु पनि मिक्स भएको जस्तो हुन्छ कि सबै। हो त्यही एउटा हो त्यो चाहिँ, अरू सबै मिठो हुन्छ एकदम। चिकनमा चाहिँ यस्तो फरक देख्नुहुन्न।
उहाँको भ्लग चाहिँ आफूले मात्रै हेर्ने हो। पानी सर्भ गर नि केटा, यत्रो कन्टेन्ट बनाइरहेको छु।
दही चाहिँ खानुपर्छ त्यो भयो भने। मिठो है दही त्यहाँ।
उहाँ जे पनि मिठो भन्छ क्यामेरामा चाहिँ।
दही कुरो मिठो हो। यहीँ तरकारी मिठो होइन त, म के तरकारी मलाई मिठो यहीँ खाँदै नमिठो कुरो नमिठो हो। यहाँ एक पिस मासु पनि छोडेको छ।
आज सबैको काम छुट्टी अनि गएको पनि छुट्टी भएर चाहिँ आएको हो फेरि।
खोइ त भलग गरे।
झन् त कसैले कसैलाई नि भेट्दैन, मतलब पनि छैन, बाल नै लाग्दैन, सबले आफ्नो दुनो सोझाउने भन्छ।
हो त कपिल?
हो। खाइयो, एकदम मिठो। मिठो भइहाल्छ नि रेस्टुरेन्टमा होइन।
चुप लागेर बस्ने नि त, म बाँकी छैन त।
पढ्नु त कहाँ त उठ्नु लागेको छु त म यहाँ फ्याले फ्यालेको टिप्नु पर्ने अलिकति।
त्यो न्यापकिनले पुस्नु चाहिँ।
जापान आइसकेपछि पहिलोचोटि हातले उठाएको त्यो भिज्छ भनेर।
जापान आएदेखि
अनि जसले कमेन्टमा गाली गर्छ त्यस्तो त
हो त। किन गाली गर्नु र, कसले गाली गर्छ?
जसले गाली गर्छ
गरोस्।
कमेन्टै दुईवटा तिनवटा भन्दा आउँदैन,
त्यसलाई भातै नरुचोस् क्या, त्यसलाई भातै नरुचोस्।
होइन।
कमेन्टै आउँदैन एउटा दुइटा भन्दा। धेरै छ मेरो कमेन्ट।
यसले अति नै गर्न थाल्यो क्या होइन।
यो टिकटकमा त आउँछ,
ठिकठाक भनिनँ।
युट्युबमा त खासै कमेन्ट गर्दैन नि।
आउँछ त कमेन्ट।
युट्युबमा हेर्छन् नि त।
गर्ने भनेको त्यही सरिताले हो।
कति पैसा
बिहानै आउने बित्तिकै चिया, त्यस पछाडि सुकुटी, त्यस पछाडि के थियो,
चिकन चिल्ली,
चिकन चिल्ली, अनि यो पोर्क सेकुवा खाना।
पोर्क सुकुवा
यहाँबाट चाहिँ रुच्दैन पेट। के खाने अरू?
अरू यसरी नै खानुपर्छ अरे क्या। त्यस्तो खायो भने चाहिँ मिठो अरे भन्ने सोध्छ अरे क्या।
हात चाटेर खानुपर्छ, कसले खाँदैन अरू?
ओकिनावाको भाइ बहिनीहरू चाहिँ अब है
अरू चाहिँ भन्दैन, एउटा चाहिँ खानामा बवाल है, खानामा चाहिँ बवाल छ। अरू पनि कम्पेयर गर्न खोजिनँ, तर खाना चाहिँ एकदम बेस्ट।
मनदेखि भन्नु छातीमा हात राखेर भन्नु त
छातीमा राखेर भन्छु नि ल, के त उही यही खाना, यही खाना चाहिँ एउटा मासुमा चाहिँ अलिक अलिक बोक्का बोक्का जस्तो बनाउँछ होइन, मलाई मन नपर्ने त तपाईँहरू मन पर्न सक्छ, अरू चाहिँ त्यस्तै हो, अरू सब ठिक छ।
कुन चाहिँ के के मिठो छ भन्नु अरू अनि
खसीले बोका मन
बिहान फेरि ग्यास्ट्रिक भएर हो कि चिया खाएर हो कि अलिकति नरुचेको, अलिक धेरै खान्थेँ म, फेरि भयो। आज फेरि बिहानै चिया खान 11 बजे चिया खाने, फेरि रेस्टुरेन्ट 11 बजी खुल्छ, हामी 12 बजी आएको थियौँ होइन।
आज सब स्पोन्सर चाहिँ उहाँ डुल्नु हो क्या, त्यही भएर।
हो
अस्तिदेखिको एक मान हुन्छ है। अलिकति
अहिले क्यामेरा पछि यहाँ सबै हुन्छ, तपाईँलाई दिन्छ अरे कि सट्टीमा। अब भयो होला
जाउँ। ल हामी फाइनल खाना खाइसक्यौँ, अब जानुपर्ने हुन्छ होइन हामी चाहिँ। जाउँ। खोइ यो माइक किन आएन कि यार? कति खाना फोन हेर हौ, खाना कस्तो भयो?
होइन। म त नि अबको चुनावमा उठ्ने मै हो यहाँको, यहाँनिरको खोइ। अब म मात्रै बोल्ने हो नि त यहाँ। ल ह्यान्डसममा कस्तो राम्रो राम्रो। ल नमस्कार, म चाहिँ कलाकार तेजेन्द्र परियार भने। ऋतु बस्ने तपाईँ उसलाई खोज्नु कहाँ हुन्छ अन्त? ऋतु बस्ने खोज्नु छ भने चाहिँ शिवा गएकोमा आउनु होला। शिवा गएकोले चाहिँ अफर दिइरहेको हुन्छ, कुपन सुपन दिन्छ। अहिले चुनावको माहौल चाहिँ त्यही भएर कुपन दिएको अरे भन्थ्यो। अब ल मलाई देखाउनुहोस् न। ल खाना चाहिँ मिठो छ यहाँको, बेस्ट भनेको एभरेस्ट होइन। बिचमा बोल्ने हो त अनि ठुलोबाट बोल्दाखेरि अलिक डिस्टर्ब हुन्छ।
हेलो हेलो हो क्या?
ल एभरेस्टको चाहिँ भात मिठो छ, अरू पनि मिठो मिठै छ। अब अरू त के भन्नु,
तपाईँलाई चाहिँ सबभन्दा धेरै मिठो के लाग्यो?
मलाई यस्तो हो अब त्यसमा नि अब उ त्यो हुन्छ, अब मुड अनुसार हुन्छ। अब भोक लाग्छ भने त सबै मिठो लाग्छ। अब हिजो अलिकति भोक पनि लागेको थिएन, त्यही भएर अलिक नुन बढी भए जस्तो लाग्थ्यो होइन। तपाईँलाई के लाग्थ्यो? तपाईँ पनि थियो नि हिजो?
ल भन्नुहोस् न त।
त्यहाँबाट सुन्दैन के ल।
एकदम एकदम धेरै खाएको मैले यहाँ।
कपी
अलिक खुसी भएर भन्नु नि त, तपाईँलाई त मिठै नभए जस्तो पऱ्यो भन्नुहुन्छ, हाँसेर भन्नुहोस् न। जम
साथीले कस्तो भयो खाना?
एकदम बवाल।
मिठो हो? के कम्प्लेन के?
केही कम्प्लेन छैन सर।
ए केटा हो।
खाने मुखले जुवाले छेक्दैन आसी, अब खाना अगाडि आसी बोल्ने बानी छैन।
हाम्रो सरलाई
ट्याप्पै मिठो हुन्छ।
एकदम मिठो।
मिठो हो?
आजको चाहिँ स्पोन्सर हामी नै हो।
ल ओके, ल जाउँ अब, जाउँ न त, बिल पेमेन्ट गर्नु न जाउँ।
अझै बोल्नु मन थियो, ठ्याक्कै बोल्दिनँ।
बोल्नु नि त ल। ल जाउँ न जाउँ।
जाने हो कि जाउँ न, कुपन गरेर गइहाल्यो नि तपाईँहरू।
कुपन लिएन, कुपन त हो।
एउटा चाहिँ त्यो भएको नभएको त्यो भिडियो खिच्दै बसिरहेको थियो, पाइने त्यो।
खिच्न पाइयो भएर खिचेको दिनु न, जानु पेमेन्ट गर्ने यहाँ कहाँ छ खोइ? कति भयो पहिला तिम्रो सोध्छु खोइ।
सोध न पहिला।
हिँड न तिमी, सोध नि त्यहाँ गएर।
तपाईँहरू सबै जानुपर्छ क्या त्यहाँ, सिग्नेचर हान्नु पऱ्यो।
कसले सकाएको, कसको खाएको यो?
मेरो।
अहिले उता कलेक्ट गर। ए सबै
मेरो पनि छ क्या। ए जीवनले गर्ने हो कि यहीँ यस्तो नाम लेखेर आएको हुन्छ पुरै।
कलेक्ट।
मेरो नाम हेर्नु यहाँ तपाईँहरू।
शिवा गएको स्पोन्सर।
यता देखाउनु न शिवा, यतापट्टि हो यी। पछाडिपट्टि पछाडिपट्टि।
शिवा अरू गएकोले दिँदैन नि फेरि।
अन्त नि।
हाम्रो शिवा मात्रै।
हो ल दिनु, तिराउनु जाउँ गएर बिल जाउँ।
चुनावमा शिवालाई जिताउने होइन।
यो एभरेस्टै शिवाको।
जाउँ ल केटा, खाना खाने हो।
चिकन बिरयानी।
ओके।
मन डल्ले।
होइन, उसले कसले साथीले कमेन्ट गरेको थियो होइन त्यहाँनिर।
सचिनलाई परेर रहेछ क्या।
त्यहाँ जसले मैले फर्स्ट म्याच गर्छु त्यसलाई भनेको थिएँ मैले, अरूले गरिसक्यो क्या त्यो साथी त्यहाँ कमेन्ट हेरेर ल।
मटन कतिवटा बाबु?
पाँचवटै दिदी।
के हो अरे?
यता पनि हो, यता खाएको थियो। यता नि तिमी एकदम फेमस हो टिकटकमा।
होइन।
अँ ओभरै।
ल हेर न अझ फेरि।
भ्यू चाहिँ 1 मिलियन जान्छ भने।
ल छिटो।
ओकिनावा धानेकै भ्लगले।
छिटो गएर।
बस्नु न हौ, कलेज दिदी नै आउनु बाइक छ अनि।
ए।
यहाँ आउनुहोस् न तपाईँ।
चारवटा चिया।
हजुर।
चारवटा मटन खाना।
दुईवटा चिकन।
1300 इन्टु चारवटा मटन खाना होइन, अनि 650 इन्टु 2, अनि एउटा 200को चिकन थप, एउटा 100को भात थप।
हजुर।
अनि पछाडिको पोर्क सेकुवा दुईवटा, चिकन चिल्ली कसरी दाइ? हजुर। अनि त्यसपछि अरू के छ?
राखा दिदी।
अनि त्यसपछि गएर सुकुटी एउटा थियो है।
सुकुटी।
ए अँ।
हिजो देशका।
है।
हाई पऱ्यो त।
ल।
कतिवटा कुपन।
कुपन छ दिदी, टर्ने।
दिदी सबै कुपन ल्यायो दिदी होइन? ए के राम्रो दिदी यसमा?
नाम लेखिदेऊ कान्छ ल ल।
ल ओके दिदी।
नाम लेखिहाल्नु।
पछाडि पछाडि इङ्ग्लिसमा नाम साइन गराएर पैसा लेख्ला भन्छन् क्या।
फेरि लेख्नुपर्छ आउनु दिदी। दिदी पछाडि नाम लेख्ने हो?
अँ हुन्छ, पछाडि आफ्नो नाम लेख्यो, 3500 लेखिदेऊ।
जेबाट लेख्नुहुन्छ होइन त?
इङ्ग्लिसबाट, जापानिजबाट, जे लेख्नु तिम्रो इच्छाले।
ए, ल।
कुपन नपाए नि पाए नि आउने यहाँ।
के अरे धन्न कुपन भयो नि त, कुपन भने नि दिएँ भन्नु।
दिदी नाम लेखे पुग्छ सिग्नेचर?
अनि 3500 लेखेको यहाँ।
35 ए ओके।
लास्ट किचकिची हुन्छ कि फेरि यहाँतिर होइन?
ल दिदी ओके।
लास्ट किचकिची गरिदिनु होला।
अँ।
ए, ल ओके।
एउटा है।
मेरो पालो।
जीवन जीवन ल।
जीवन त यतै हो।
खतरा हो नि मेरो त अक्षय त फेरि।
त्यही भएर आधी दिमाग चल्छ, आधी दिमाग चल्छ।
मिश्र कसको?
आधी देब्रे आधी दाहिने चल्छ।
35 लेख्नु भयो नि।
7000 भयो यसले दुइटाले।
ल।
7000।
ल यहाँ नाम।
नाम लेख्ने।
कुमार, निर्मल कुमार।
लेख्नु त उहाँको नि अक्षर राम्रै होला।
अन्त नि अब जिउने गर्ने आफूले गर्ने भने नि त। ल ल जाउँ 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 ल, खानासाना खाएर ट्याक्क होइन फुल भइसक्यो हामी चाहिँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। ल जाउँ ल, बाई बाई, जाउँ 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 ल केटा, बाई बाई। हामी चाहिँ खानासाना खाएर ल टक्क निक्लिसक्यो हामी चाहिँ एभरेस्टबाट होइन। बाहिर त ओहो, बाहिर त क्या चिसो हौ। खोइ त हाम्रो रुचि खाइहाल्नु नि त नि एनर्जी ड्रिङ्क।
सुरुवात मबाट गर्नु।
ल के तपाईँबाट ल खोल्नु ल।
आउनुहोस् न।
के समाउने ल?
बिचरा गोलेलाई गाह्रो भइसक्यो क्या यार।
किन?
कुरा बुझ्नुपर्छ तपाईँहरूले।
पल्सर बाइक
के भइसक्यो?
बिचरा।
फ्ल्याट आएको।
गुले अघि नै च्यापेको बिचरा खाना त खाएको थिएन।
ए हो, अनि
अझै
मैले अघि हग म कुरेर बसिदिन्छु भनेको, त्यहाँ ढोकै छैन क्या राम्रो।
छ हौ, त्यो चुकी लाग्छ तिमीलाई नजाने लाग्छ हौ, कस्तो मान्छे हो र।
लाग्दैन। ट्राई गरेको हामीले।
लौ मैले लगाएको हो क्या होइन भर्खरै, मेरो त्यो भिडियो अपलोड गर्नु भने मैले भिडियो अपलोड गरेँ कि समात्नु नि त।
मैले लक लाग्छ।
ल खाइहाल्नु म पनि अब।
तपाईँ लास्टमा खानु पनि ठिक थियो।
होइन म त सुरुमै खाएर भ्याइदिनँ केटाहरू आफ्नो घर अब।
त्यहाँ पल्सर बाइक पनि पर्छ होला।
पानी खाए जस्तो खान्छ क्या धेरै।
हिजो बेलुका पनि खाएको थिएँ भने, हिजो बेलुका पनि क्या मिठो थियो, एकदम टेस्टी थियो। अनि अहिले पनि खाएको हामीले चाहिँ, किनकि लास्ट मिठो हुन्छ नि त। यो चाहिँ ओरिजिनलवाला हो क्या। खाली पेटमा ओए खाली पेटमा खायो भने कसम लाग्छ यसले, उयो यसले उयो के अरे रेड बुलले। अँ हो आऊ न,
अलिअलि अल्कोहल हुन्छ यसमा।
अलिअलि धेरै नै अल्कोहल
धेरै हुन्छ लाग्छ त्यसले त। मोटे के बसे जाउँ, मैले खानु पऱ्यो, दाँत फटाउनु पऱ्यो।
ठुलो चाहिँ किन लिएको के?
खै दिनु त एउटा।
ठुलो म लिन्छु भनेको ठुलो लिइदिएर
मलाई सानोवाला दियो नि त्यो त मोटे। साथी मिठो सर छैन यार, खै मलाई सानोवाला दियो है, सबसे सानो।
एकदम बोकेर दिन्छु।
यो त साह्रोवाला होला के टोक्न मिल्नु र।
ओ बाटो छ।
बाटो छोडिदिनु
ए बाटो छोडो है, कता जाने? यताबाट यता जाउँ, यताबाट गइदिउँ त। ल हामी चाहिँ अब यहाँ नामीहरू आएको थियौँ, अब यहाँ टेडी सेडी किन्नलाई हिजो नै आएको थिएँ नि त म टेडी लिएर। अब आज 100 टेडी किन्न आएको छौँ।
जाडो।
ठ्याक्कै यहाँनिर नामीहरू चाहिरहेको छौँ। ऊ नामीहरूले कतिखेर आउँछ मलाई म्याच गर्छ भनेर चाहिँ अब हेरौँ न, सबैतिर काम छ कि फेरि मेरो उसको पनि काम भइरहेको होला, त्यही भएर
तपाईँको टेडीको लागि अब काम छोडेर आउनु।
आउँदैन नि त नि, चाहिएदेखि आउँछ नभएदेखि त।
अरूले भनेर आउँदैन थियो होला, तपाईँले भने सिधा आउँछ सबैले होइन त?
अँ
बराबर
उहाँलाई हामीले सिकाइसक्यो कहाँ के बोल्नुपर्छ भनेर, उहाँले बोल्नुहुन्न, त्यहाँ छुर्पी टोक्नु देखाएको।
ए जाउँ जाउँ, हिजो हेरेको थियौँ।
केटी राम्रै हो, त्यसलाई राम्रो केटीलाई दिनु भने
को आएको है? हे
हेर्दै एकदम पोलियो चपाएको नासै छ।
अन्त नि
हेर्नु
मालनुट्रिसन लाग्छ।
ओहो कुनमा
के यसमा के फल्छ यो?
लाडो फल्छ।
ए त्यही भएर पो चलाउँदैन। ओकिना हिउँ पर्ने त्यही भएर रहेछ। रुखै यस्तो फल्दो रहेछ।
निरोगी टाइपको रहेछ। कहाँबाट जाने हौ?
यहाँ माथिबाट जाउँ न, कहाँ तल कि माथि पाइन्छ त्यो भन्दाखेरि माथि नै पाइन्छ त।
नाइसमा पाइन्छ होला है।
ल हामीले चाहिँ फाइनली यहाँनिर यो चुज गरिसकेका छौँ एउटा डल होइन, हेर्दाखेरि क्युट परेको छ होइन, टट्ट परेको। ल यहाँबाट गइदिउँ, बिल पेमेन्ट गर्नु न, कहाँ हो बिल पेमेन्ट गर्ने?
यहाँ गरेर
पेमेन्ट गर्ने कहाँ हो? ले हिँड नि तिमी,
क्यासियरमा ल्याउनु।
बिल पेमेन्ट गर्नु हामी चक्कर लाएर होइन। ए अगाडि जाउँ ल ल
त्यो लिएर नआउन, मैले त्यो नि किन्न आएको, त्यो पनि
त्यो होइन, thank you. कतापट्टि ल त्यो यतापट्टि बन्द रहेछ अरे, यो अहिले छैन अरे।
पेपे नै छैन त।
पेपे हुन्छ, पेपे त पेपे नभएको त पसलै हुन्न हौ, भएन भने फिर्ता गरिदिने। दिवारै पनि हो
पेपे हरायो मास भन्नु
पेपे त यी देशका भने लास्टै बेर लाग्यो नि हँ।
पाइने रहेछ त।
ल हामी चाहिँ डल किनेर गइ आइसक्यौँ होइन फाइनल्ली। अब हामी मान्छेलाई वेटिङमा छौँ, अब कहाँ हुनुहुन्छ ना वरिपरि जहाँ आए पनि हामी दिनेवाला छौँ। Let's see
थका लागेको
अन्त थकेर होइन यति हिँड्दाखेरि अब घर जाने हो नि त।
पाइरहेको हात पनि दुखिरहेको हुन्छ
म आज हस्पिटल जान्छु भने पनि पाइनँ, अब भोलि के बार हो, भोलि आज त पब्लिक होलिडे हो क्यारे, भोलि चाहिँ जान्छु। भोलि चाहिँ जानेवाला छ हस्पिटल टक्क लाएर।
यो चिया किने अब।
अहिले आउँछ आउँदै खै हौ, अनि लिने हो कि तिनवटा हो, एकजनाले हो।
ए दुई कतिजना, एकजना नै
कत्रो हो क्या अहिले यतापट्टि हिँड्ने स्पेस यत्रो छ आम्मामा।
भग्ने स्पेस भए त्यत्रो
अँ भने उतापट्टि झन्
पछाडि पछाडि साइड आएपछि मलाई अलिक लक्ष्मी जस्तो लाग्यो।
टोइलेट चाहिँ भइहाल्छ यहाँ। भैँसीको कान उठाएर पानी होइन, त्यो भिड्छु मैले भिड्छु।
यो त ल। हामी चाहिँ मान्छे आउने चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ यहाँनिर होइन, ठ्याक्कै यहाँ आइमाइन प्लेसनेरी। ल 5 मिनट लागिसक्यो। अहिले चाहिँ अब उसले मलाई म्याच गरेर चाहिँ यहाँ हो भनेर अब हामी यहीँ नजिक हो, अगाडि म्याक्स भ्यालु हो भनेर चाहिँ होइन, हामी त्यहीँ जानेवाला छौँ। टेडी लिएर तिनवटा टेडी। अहिले हामीले चाहिँ उसले चाहिँ हामीलाई यस्तो दिइसकेको छ नि, यो मैले फुल पाएँ, उसले चाहिँ मलाई फुल दियो, मैले डल दिएँ। अनि त्यहाँबाट चाहिँ अब त्यसको लागि त्यसको रियाक्सन भिडियो चाहिँ गएर युट्युबमा हेर्नु होला होइन। युट्युबमा अब ए युट्युब भनेको छ, त्यसको रियाक्सन भिडियो चाहिँ अब सर्ट भिडियोमा सर्ट फिडमा हेर्नु होला, या युट्युबकोबाट जेसुकैबाट सर्ट फिडबाट हेर्न सक्नुहुन्छ। त्यही पाएको हामीले चाहिँ अब आज प्रमिस डेमा केही पनि भएन होइन। बाई बाई, ल अब यही हो, बाई बाई।